नमस्कार साथीहरू, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, प्रेरक प्रसङ्गलाई जोड्ने अनुमति चाहन्छु। साथीहरूले सुकरात नाम गरेका व्यक्तिको नाम त सुन्नुभएकै होला। ग्रिसका एक महान विचारक थिए, विद्वान थिए, शान्त स्वभावका थिए। उनी प्राय आफ्नो अफिस र घर गरिरहन्थे। यो बीचमा उनका थुप्रै मानिसहरूसँग भेटघाट हुने गर्थ्यो। धेरै मानिसहरूले उनीसँग धेरै किसिमका प्रश्नहरू गर्ने गर्थे। कहिलेकाहीँ त बिना अर्थ बिना प्रसङ्गका प्रश्नहरू पनि सोध्ने गर्थे। तर पनि सुकरात शान्त स्वभावका थिए, मिलनसार थिए। उनले सबै प्रश्नको उत्तर प्राय दिने गर्थे। दिनहुँ जसो सुकरात प्राय घरमा ढिलो गरी पुग्थे। तर उनको श्रीमती भने अलिकति कडा स्वभावकी थिए। प्राय गरेर उनको सुकरातसँग विवाद विभिन्न विषयमा भइरहन्थ्यो। एक दिन त उनीसँग ठुलै विवाद भयो। कडा स्वभावकी श्रीमती आफ्नो अडानमा अडिग रहिरहिन्। सुकरातले सम्झाउन धेरै कोसिस गरे तर सकेनन्। अति भएपछि सुकरातले घर छोड्ने निर्णय गरे र घरबाट निस्कने कोसिस गरे। यही बीचमा उनकी श्रीमतीले छेउमै अत्यन्तै फोहोर भएको, फोहोरले भरिएको पानी, फोहोर पानीले भरिएको जुन बाल्टी थियो त्यो बाल्टीले सुकरातको टाउकैबाट खनाइदिन्। सुकरात निथ्रुक्क भिजे। र पनि सुकरातमा कुनै रिस, कुनै आवेग केही पनि देखिएन। फेरि पनि शान्त स्वभाव मुद्रामा श्रीमतीतर्फ फर्केर भने, मलाई थाहा थियो यति गर्जिएपछि पानी पर्छ भन्ने। कस्तो सान्दर्भिक सन्देश थियो, कस्तो प्रेरणादायी सन्देश थियो सुकरातबाट आएको त्यो उत्तर, जवाब। हवस् त साथीहरू, यो प्रेरक प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सब्सक्राइब गरिदिनुहोला। बेल आइकन छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देश तपाईँका साथी इष्टमित्रसम्म पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको विषयबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।